हामीले भक्तपुरमा बिस्केट जात्रा सुरु भयो है भनेर त सुन्छौँ हैन, तर किन कसरी मनाइन्छ यो, कसरी सुरुवात भयो त भन्ने कुरामा चाहिँ त्यति धेरै थाहा छैन होला कतिलाई, कतिलाई चाहिँ थाहा छ होला हैन। त्यही पनि आज मैले सानो प्रयास गर्दैछु यो बिस्केट जात्राको बारेमा। धेरै वर्ष अघिको कुरा हो। भक्तपुरमा राजा शिवदेव राज्य गर्दथे। एकपटक पूर्वतिरबाट किराँतहरू उनका राज्यमा आक्रमण गर्न आए। शत्रुको ठूलो फौज देखेर राजा शिवदेव चाहिँ आत्तिए। उनले गुरु शेखर आचार्यलाई भने, गुरु, शत्रुको फौज देशको सिमानामा आइसक्यो, देशलाई अब कसरी बचाउने? कुनै जुक्ति आज्ञा होस्। शेखर आचार्यले भने, महाराज चिन्ता नलिनुहोस्, म शत्रुको फौजलाई खेद्ने कुनै उपाय निकाल्छु। शेखर आचार्यले एक मुठी अक्षता मुखमा हाले। तुरुन्तै उनी डरलाग्दो बाघ बनेर जंगलतिर फर्की गर्जन लागे। त्यो सुनेपछि जंगलका हजारौं बाघ एकैपटक निस्केर आए, बेसरी गर्जन थाले। हजारौं बाघको गर्जन सुनेपछि शत्रुको फौज भागाभाग भयो। शत्रुहरू भागेपछि राजा शिवदेवले बाघ बनेका गुरु शेखर आचार्यमाथि एक मुठी अक्षता छर्के। उनी जस्ताको तस्तै मान्छे भए। यसबाट भक्तपुरका राजा र प्रजा धेरै खुसी भए। राजाले पनि उनलाई धेरै धन दिए अनि मान सम्मान पनि गरे। शेखर आचार्यले शत्रुलाई खेदेको कुरा जताततै फैलियो। एक दिन शेखर आचार्यकी पत्नी मनरूपाले आफ्ना पति अजिङ्गर भएको हेर्न मन गरिन्। शेखर आचार्यले भने, अजिङ्गर देखेर तिमी डरायौ भने के गर्ने नि? मनरूपाले भनिन्, अह, म डराउँदिन। मनरूपाले साह्रै जिद्दी गरेपछि शेखर आचार्यले भने, लौ यो एक मुठी अक्षता राख, एक मुठी अक्षता मुखमा हाल्नासाथ म अजिङ्गर बन्छु अनि यो अक्षता म माथि छर्किदिएपछि म जस्ताको तस्तै मान्छे हुन्छु। एक मुठी अक्षता मुखमा हाल्नासाथ शेखर आचार्य डरलाग्दो अजिङ्गर भएर घर्सन थाले। आफ्ना लोग्ने अजिङ्गर भएको र घर्सन लागेको देख्नासाथ मनरूपा डराएर भागिन्। मनरूपाले अक्षता छर्किदेलिन् भन्ने आशमा अजिङ्गर बनेका शेखर आचार्य पनि उनकै पछि पछि लागे। डराएर भाग्दा हातमा रहेको एक मुठी अक्षता पनि मनरूपाले आफ्नै मुखमा हालिन्। अक्षता मुखमा हाल्नासाथ उनी पनि अजिङ्गर भएर घर्सन थालिन्। अब उनीहरूमाथि अक्षता कसले छर्कने त? भक्तपुरका मान्छे सधैँ जसो एक जोडी अजिङ्गर सँगै घस्रेको देख्थे, तर ती शेखर आचार्य र मनरूपा हुन् भन्ने कुरा कसैलाई थाहा थिएन। अक्षता छर्की मान्छे बनाइदिन्छन् कि भन्ने आशले उनीहरू राजाका दरबारमा गई ढोकामा उभिन्थे, तर कसैले पनि उनीहरूलाई चिनेनन्। अजिङ्गरबाट मान्छे हुने कुनै उपाय नदेखेपछि ज्यादै निराश भएर खोलाको किनारमा आई उनीहरूले आत्महत्या गरे। शेखर र मनरूपाले आत्महत्या गरेपछि भक्तपुरमा ठूलो खडेरी पर्यो। राजाले शेखर आचार्यलाई सम्झे। धेरै खोजी गरेपछि शेखर आचार्य र मनरूपाले अजिङ्गरबाट मान्छे बन्न नसकेर आत्महत्या गरेको कुरा पत्ता लाग्यो। बाघ बनेर आफ्नो देशको रक्षा गर्ने शेखर आचार्यको सम्झनामा दुईवटा ठूला लिङ्गा ठडाई तिनका दुईवटा अजिङ्गरका ध्वजा बाँधियो। त्यसै बेलादेखि भक्तपुरमा नयाँ वर्ष लाग्दा बिस्केट जात्रा निकाल्ने चलन चलेको हो। धन्यवाद। तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भन्नु।